दर्शकवृन्द, अहिले चाहिँ धरान 8बाट चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू विशेष गरी रक गार्डनमा भिजिटको लागि आउनुहुँदैछ र विशेष गरी हामी अहिले यो सचेत धराने समूहद्वारा निर्माण हुँदै गरेको रक गार्डनमा छौँ। यता यता नानी बाबुहरू यता यता आउनुहोस्। र यता हाम्रो म्याम हुनुहुन्छ।
हजुर हजुर, नमस्कार।
नमस्कार। हजुरको पहिला यता अलिक भित्रै छिरेर यहीँबाट चाहिँ हजुरको नाम है।
यहाँ आउँछ म एकछिन। यहाँ
हजुर।
नानी बाबुहरू पनि यता आउनुहोस् है, यता यो लाइनमा।
गाडीले फेरि डिस्टर्ब गर्छ।
हो।
अब मिक्स हुँदा हुन्छ।
अझै यता।
टुगेदर आउनु ल।
अनि
सुम्निमा सेकेन्डरी स्कुल।
गाडी आउँछ त, गाडी आउँछ कि
गाडी यहाँभित्र छिर्छ त, किन नलिएको त तिमीहरूको स्कुल गाडी? हाम्रो पुरानो छ नि त कारण।
ल अलिक लास्ट म्यानहरू अलिक अगाडि आउनु।
ठिक छ।
साइमन जाइना।
विशेष गरी चाहिँ हाम्रो यता म्यामसँगै हामी थोरै कुराकानी गर्न चाहन्छौँ र हामी गेटभित्र प्रवेश गर्नेछौँ है त।
हजुर हुन्छ। ए हजुर हुन्छ।
हजुरको नाम भनिदिनुहोस् न म्याम।
हजुर, म Namrata Tamang, Sumnima secondary boarding school Dharan 8बाट।
धरान 8बाट आउनुभएछ र विशेष गरी तपाईँहरू आज यो रक गार्डनमा चाहिँ विशेष नानी विद्यार्थीहरूले लिएर आउनुभएछ, के को लागि आउनुभएको छ?
हजुर हजुर। आज चाहिँ हामी विशेष गरी हाम्रो एभ्री फ्राइडे चाहिँ बुक फ्री फ्राइडे हुन्छ कि, त्यो अन्तर्गतमा अब अहिले हाम्रो यो अहिले जताततै प्रचार प्रसार राम्रो बनिरहेछ होइन।
ए
असार 7 or 8 मा हाम्रो यहाँ उयो पनि हुँदैछ होइन, ओपनिङ। हजुर, अनि त्यसले गर्दा नानीहरूलाई हजुर हस्तान्तरण हुँदैछ नगरपालिकालाई।
हजुर, नगरलाई हस्तान्तरण हुँदैछ।
त्यो भएर नानीहरूलाई अब इन्भाइरोमेन्ट सम्बन्धी फ्लावर्सहरू अब यहाँ हरेक एक्टिभिटिजहरू यहाँ राम्रो राम्रो बनेको देखेको छौँ होइन। अनि नानीहरूलाई पनि अवलोकन गर्नु, उनीहरूलाई बौद्धिक ज्ञान पनि प्राप्त हुन्छ भनेर त्यही उद्देश्यले लिएर आएको छौँ हामी।
त्यही उद्देश्यले चाहिँ तपाईँले विद्यार्थी भाइ बहिनी नानीहरू कतिजना आज लिएर आउनुभएको छ?
हजुर, आज हामी 25 जना जस्तो आएको छौँ।
25जना। कुन कुन क्लासको?
हजुर, 7 र 8, 7 र 8को नानीहरूलाई लिएको छौँ।
7। र त्यसै गरी अब यहाँ फेरि तपाईँहरूले बोट बिरुवा पनि नानीहरूको हात हातमा हामी देख्न सक्छौँ।
हजुर हजुर हजुर
विशेष गरी आज बोट बिरुवा पनि फुलहरू रोपिँदैछ।
हजुर रोपिने।
यो तपाईँहरूले कहाँ स्कुलबाटै ल्याउनु भएको?
हजुर हजुर, स्कुलबाट कति किनेर, कति हामी नानीहरूले घरहरूबाट पनि कुनै किनेर पनि।
यो स्कुलबाट? ए, आफ्नो आफ्नो घरबाट।
हजुर त्यसरी। हजुर हजुर
पक्कै पनि। र त्यसै गरी अब हामी भित्रै प्रवेश गर्न चाहन्छौँ होइन दिप सर? पक्कै पनि। र हजुरहरूलाई एकदमै स्वागत छ यो रक गार्डनमा, एसपिएस रक गार्डनमा। ल आउनुहोस् नानी बाबुहरू, र हामी भित्र फेरि कुराकानी पनि गर्नेछौँ। र एकदमै आँखा ल यसरी चाहिँ र नानी बाबुहरूले पानी पनि बोकेर आउनुभएछ, फुल बोट बिरुवा सबै लिएर आउनुभएको छ। र यता हाम्रो सर पनि हुनुहुन्छ। ल एकदमै हामी अब अगाडि नै गएर फेरि कुराकानी पनि गर्नेछौँ।
हुन्छ हजुर।
दर्शकवृन्द, यसरी चाहिँ
वृक्षारोपण गरेर आफ्नो पनि केही योगदान दिने उद्देश्यले उहाँहरू सुम्निमा बोर्डिङ स्कुलबाट आउनुभएको छ धरान 8बाट।
सुम्निमा
र अहिले लगभग 25 जना विद्यार्थीहरू र 7देखि 8 क्लाससम्मका भाइ बहिनीहरू पनि यहाँ आउनुभएको छ।
धरान 8।
यो तपाईँहरूकोमा अहिले यो 25 जना मात्रै हो कि यो सेलेक्टेड बच्चाहरू मात्रै ल्याउनु भएको म्याम? हजुर, अहिले हामीले 25 जना मात्रै रहेछ, कति चाहिँ एब्सेन्ट छ।
ए ए
ए हजुर हजुर, फ्राइडे भनेपछि कति चाहिँ एब्सेन्ट भइदिन्छ।
ए
तपाईँहरू योभन्दा अगाडि आउनुभएको थियो कि थिएन? यो ठाउँमा चाहिँ आएको छैनौँ, माथि चाहिँ पार्कमा, सन्तोषी पार्क अनि अरू प्लान्टेसनमा चाहिँ आइरहेको छ।
ए
ए हजुर, हजुर, यहाँ चाहिँ फर्स्ट टाइम।
भनेपछि यो पहिलोचोटि यो ठाउँमा चाहिँ ओहो, पक्कै पनि।
हजुर हजुर हजुर, पहिलोचोटि। ए यहाँदेखि फोटो खिच्दै लैजाउँ पहिला यो प्लान्ट।
र
ए पहिला
अब यो नानी बाबुहरूले बोट बिरुवाहरू ल्याउनु भएको छ, यो चाहिँ कहाँ रोपिन्छ के गरिन्छ भन्ने विषयमा चाहिँ हाम्रो उहाँ सरले नै जानकारी दिनुहुनेछ र हामी अगाडि जाँदैछौँ। सुम्निमा बोर्डिङ स्कुलबाट धरान 8बाट चाहिँ आउनुभएको छ। विशेष गरी
यो यहाँ राखिदिनु।
माथिबाट खिचिदिउँ एकछिन। र धरान 8 सुम्निमा बोर्डिङ स्कुलबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू अहिले यो सचेत धरानी समूहद्वारा निर्माण हुँदै रक गार्डनमा विशेष गरी उहाँले चाहिँ फुलको बिरुवा त्यसरी बोट बिरुवाहरू पनि लिएर आउनुभएको छ।
भित्रबाटै पर्छ।
र अब यहाँ हामीलाई केही जानकारी पनि दिनुहुनेछ। विशेष गरी यता हाम्रो दिप सरले फोटो खिच्नुहुँदैछ। अब हामी तल झर्दैछौँ। हामी देख्न सक्छौँ एकदमै गजबको यो रक गार्डन यति राम्रो निर्माण भएको छ। र यो चाहिँ अब असार 8 गते चाहिँ धरान उपमहानगरपालिका धरानलाई उपमहानगरपालिकालाई चाहिँ हस्तान्तरण गरिँदैछ। र अब हामी तल जाँदैछौँ विशेष गरी। र अझै कामहरू बाँकी छ, काम धमाधमी नै गरिरहनु भएको छ।
सबैलाई गुड मर्निङ। यहाँ आउने अहिले हाम्रो सुम्निमा सेभेन कति कति क्लासको आउनुभएको हो? 7, 8। Okay, first of all welcome to our SDS rock garden है। म चाहिँ यहाँ गार्डनको डिजाइनर, यो गार्डनको कस्तो डिजाइनर क्रिएटर के के भन्छ नि, जसले चाहिँ आइडियाजहरू गर्ने होइन, गार्डन कस्तो देखाउने चाहिँ म हो। प्लस हाम्रो टिमहरूले पनि गर्नुभएको छ, म मात्र 100% होइन होइन। अब आज हामीले यहाँ गार्डनमा तपाईँहरूलाई चाहिँ हामी यो गार्डन के हो होइन, यो गार्डन कसरी बन्यो
सर तपाईँ पछाडि जानु।
अनि यो गार्डन चाहिँ नेचुरल्ली नेचरसँग कसरी मिङ्गल भएर बसेको छ होइन। अनि साथैमा हाम्रो यहाँ तपाईँहरू आउनुभएकोहरूले चाहिँ अब आज चाहिँ अलिकति नेचरसँग हामी कसरी क्लोज हुन सक्दो रहेछौँ भन्ने कुराहरू पनि सिक्ने मौका छ है। सो नेक्स्ट 1 to 2 hours जस्तो टाइममा चाहिँ हामी गार्डन पनि भिजिट गर्ने अनि यहाँ ल्याएको फुलहरू प्लान्टहरू सबै चाहिँ रोप्न सक्दिनौँ हामी होइन, एक दुईवटा रोप्छौँ अनि त्यसपछि अरू चाहिँ हामी त्यहाँ राख्छौँ। अनि भरे हाम्रो टिमहरू हामी 4 बजीदेखि काम गर्न आउँछौँ, कोही 1 बजीदेखि आउनुहुन्छ अनि उहाँहरूले चाहिँ रोपेर सबै कुरा राख्नुहुन्छ। ह्याभिङ सेड that, अब पछि चाहिँ फेरि प्यारेन्ट्सहरूसँग आउँदा हामीले यहाँ रोपेको भनेर देखाउनु चाहिँ सक्छ है। ल, अब यहाँ को को पहिला आइसकेको छ यो श्रम संस्कृति पार्कमा? एनी वान? ए आइसकेको छ? ओके, त्यसो भए त मैले धेरै भनिरहनु पनि पर्दैन है अबाउट श्रम संस्कृति पार्क। ओके, सबैभन्दा पहिला यो हाम्रो SDS सचेत धराने समूह रक गार्डन है। गार्डन चाहिँ धेरै किसिमको हुन्छ, यो चाहिँ रक गार्डन हो। रक गार्डन भन्नाले चाहिँ किन यो रक गार्डन नाम भयो भन्दाखेरि चाहिँ हामीले यहाँ हेऱ्यो भने हाम्रो गार्डनमा चाहिँ मोस्ट अफ the प्लेसमा चाहिँ के ठुल्ठुलो रकहरूले अकुपाई गरेको ठाउँ छ। त्यो रकहरू चाहिँ त्यहाँ नेचुरली भएको कारणले गर्दाखेरि यही रकसँग चाहिँ हामीले चाहिँ डिजाइन निकालेर चाहिँ यो रक गार्डन बनाएको हो है। त्यसले गर्दा यो चाहिँ SDS रक गार्डन होइन। उतापट्टिको गार्डनको अर्कै नाम छ, माथिपट्टिको गार्डनको अर्कै नाम छ होइन, त्यो हो। अनि यो गार्डनको डिजाइन, यो गार्डनको प्लानिङ चाहिँ हामीले यस्तो तरिकाले गरेको छौँ कि भिजिटर्सहरू आउँदाखेरि चाहिँ यो गार्डनमा चाहिँ अलिकति डिफ्रेन्ट फिलिङ होस्, अलिकति रमाइलो पनि होस्, आनन्द पनि होस्, अनि they can learn more about plants as well होइन। त्यो खालको इन्भाइरोमेन्ट चाहिँ हामीले यहाँ क्रिएट गरेको छौँ। र यो अहिले अनगोइङ काम हेर्दा नै कतिलाई चाहिँ राम्रो लागिरहेको होला, तर यो काम भनेको चाहिँ हाम्रो still a long way to go, हाम्रो कामहरू अझै धेरै बाँकी छ यहाँ गर्नुपर्ने होइन। There will be more plants in futures होइन, there will more flowers in future. त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो छ। अब तपाईँहरू यहाँबाट आउँदा गेटमा आउनुभयो होइन, गेटको यो गार्डनमा चाहिँ के छ भने हामीले डिजाइनलाई पनि एकदम फोकस गरेको छौँ। गेटको डिजाइन हेर्नु भने यो खालको गेटहरू कहीँ पनि देखिँदैन होइन। हामीले यो गेट बनाएको छौँ। त्यो गेटबाट आइसकेपछि हाम्रो यहाँ गार्ड हाउस छ। हाम्रो यो चाहिँ पछि यो म्यानेजमेन्ट एडमिन सबै हेर्ने हट हो। यहीँबाट सबै कुरा म्यानेजमेन्ट हुन्छ। पछि सिसिटिभीहरूबाट यहाँ कहाँ कहाँ के के हुँदैछ हेर्ने होइन, त्यो हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यसरी चाहिँ मिलाउँदै मिलाउँदै छ हाम्रो गार्डनको नेम, हाम्रो गार्डनको आइडेन्टिटीहरू यहाँ राखेको छौँ होइन। त्यस्तै गरेर यो उभिएको ठाउँ चाहिँ हाम्रो एउटा पोडियम जस्तो हो। यहाँ चाहिँ हाम्रो यसरी ग्यादरिङ हुने ठाउँ, ब्रिफिङ गर्ने ठाउँहरू, प्लस मान्छेहरू आउँदाखेरि चाहिँ यहाँ पनि बस्न सक्छ है, त्यो खालको डिजाइन हो। अब यो गार्डनमा चाहिँ हामीले अलिकति जापानिज र कोरियन गार्डनको इन्फ्लुएन्सलाई चाहिँ अलिकति प्रायोरिटी दिएको छौँ, किनभने संसारभरि गार्डन हेऱ्यो भने त्यो गार्डनहरू चाहिँ मच मोर हाम्रो नेचरसँग र अलिकति ब्युटीमा चाहिँ अगाडि नै छ त्यो डिजाइन होइन। त्यसले गर्दा त्यो छ। अनि यहाँ हेऱ्यो भने यो कोरियन हट हो होइन, यो कोरियन हट हो। अनि त्यसपछि यो यता घुम्ने ठाउँहरू छ, यहाँ हाम्रो बेन्चिजहरू छ, अहिले उतापट्टि पनि छ होइन। अनि माथि हेऱ्यो भने हट बेन्चहरू छ। यो भनेको चाहिँ घुम्दै जाँदै बस्दै जाने हेर्दै जाने ठाउँहरू हो होइन।
अनि हाम्रो अलिकति माथि गयो भने हाम्रो फिस पन्ड पनि छ, माछा पोखरी पनि छ। अनि त्यसपछि अझै माथि हेऱ्यो भने हाम्रो सानो विजयपुर डाँडा भनेर नाम छ, त्यहाँ बुढा सुब्बा पनि राखेको छौँ हामीले, रोज टनेलहरू छ। अहिले म जाँदै जाँदा बताउँछु होइन। अनि माथि धरान पनि देख्यो होला सबैले, बिगेस्ट लेटर धरान लेटर चाहिँ सबैभन्दा ठुलो धरानमा अहिले चाहिँ यही हो है, त्यो छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ गार्डनको लेआउटहरू अब अहिले म भन्दै जान्छु होइन, फुटपाथहरू सबै कुराहरू होइन। अनि यहाँ चाहिँ अब सबै प्लान्टहरू बोकेर आएको छ, कोही प्लान्ट नबोकी आएको छ। गार्डनिङ इन्ट्रेस्टेड चाहिँ को को छ हात उठाउँ त? गार्डनिङ मन पराउने, फुलहरू मन पराउने, एज युजल गर्ल्सहरू नै धेरै हुन्छ है, बोइजहरू पनि छ एकजना, गुड। अर्को चाहिँ डिजाइनिङ, आर्ट्स, डिजाइनिङ, क्रिएटिभिटी मन पराउने को को छ? ओके, अहिले मैले भनेको कुरा राम्ररी सुन्ने ल। आज सुनेकोले बा फ्युचरमा खतरा डिजाइनर बन्छ कि होइन। धरानमा नेपालमा डिजाइनरहरू एकदम कम छ, डजन्ट म्याटर नेचरको होस्, गार्डनको होस्, कम्प्युटरको होस्, घरको होस्, जेसुकै होस्, डिजाइनर कम छ। त्यसमा लेडिज त धेरै कम छ झन् है। त्यसले गर्दा यहाँ डिजाइनिङको कुरा पनि एकदम राम्रो राम्रो कुराहरू छ होइन। त्यसले गर्दा त्यो कुराहरू पनि म देखाउँदै जान्छु ल। ल अब के गर्ने भने हामी यहाँबाट म ब्रिफ गर्दै जान्छु, हेर्दै जाने। तपाईँहरू चाहिँ यहाँबाट माथि चढ्नु होइन, त्यहाँबाट उ गर्नु, उता पनि हेर्नु यता पनि हेर्नु, तर मलाई चाहिँ सुन्नु ल। ल लु यताबाट जानु माथि। अनि यता उतापट्टि रेलिङ छ, यतापट्टि रेलिङ छैन, फेरि पालै पिलो लड्ला नि तल है।
एकछिन नानी फोटो।